हटाउने विषय होइन, यो त झन् जोडेर लानुपर्ने विषय हो। हामी पूर्वीय दर्शनमा आधारित देशका मान्छेहरू, पूर्व भारतवर्षका मान्छेहरू, हामी अध्यात्मका खानीहरू, अध्यात्मका सृष्टिकर्ताहरू।
हजुर।
आज हाम्रै अध्यात्मले गर्दा तपाईँको विश्व वैज्ञानिकहरू चाहिँ हाम्रो अध्यात्म।
शब्दकोशबाट जुन यो हटाउने भनेको छ ऊ शब्द, अनि यो के विषय हो?
हजुर,
यो विषयमा अलिकति तपाईँलाई के छ?
यो तपाईँको सबलाई साथमा लिएर हिँडेको छ। अब हामी चाहिँ अर्धज्ञानम भयङ्करम भएर आधा बुझेर अनि त्यसैको उ गरेर ल यसले केही हुँदैन भनेर यी कुराहरू वाहियात कुरा हो, यो कहीँबाट हटाउने कुरा यो चाहिँ मान्ने हुँदैन।
हजुर हजुर। होइन, यो किन हटाउन खोजिरहेको छ सरकारले?
यो मैले बुझेको छैन, मैले यसको धेरै डिपलीमा मैले यो कुरा बुझेको छैन के हो भन्ने कुरा।
हजुर।
तर ओम भन्ने शब्द शब्दकोशबाट हटाउने त्यो के, किन हटाउने, कसरी हटाउने, के का लागि हटाउने, यी कुराहरू कसैले पनि जवाफ दिन सक्दैन। यो पूर्वीय सभ्यताका ऊ हो।
यो त तपाईँको हजुर
यो त ब्रह्माण्डको आवाज हो। हेर्नुहोस्, ओम भनेको त ब्रह्माण्ड, यो होल ब्रह्माण्डको आवाज हो। अब अस्तित्वलाई हटाउन कसैले सक्छ?
हजुर हजुर
यिनले एकछिन मुखले हटाएर हुन्छ, एउटा कागजमा हटाएर हुन्छ? यो अस्तित्व हो, यो जन्म हो, यो संसार हो, यो ब्रह्माण्ड हो।
हजुर
अनि ओम के हटाउने, कसले हटाउने, के का ओम हटाउने, कसले सक्छ ओम हटाउन?
हजुर हजुर। अब भन्नुपर्दाखेरि अब जुन यो धर्ममा पनि यिनीहरूले अलिकति जुन भनिरहेका छन्, धार्मिक रूपमा पनि अब अलिकति यिनीहरूले चाहिँ अब क्रिस भन्नाले त्यो धर्म ल्याइरहेका छन्, अनि प्रचण्ड पनि त्योमा लागिसक्यो भन्ने कुरा, यो यसमा कति सत्यता छ?
धर्म त अब नेपाल धार्मिक स्वतन्त्रता भएको देश हो होइन, सबै धर्मको सम्मान हुनुपर्छ, सम्मान सबै धर्मलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ।
हजुर।
त्यही भएर चेतनाको वृद्धि नै अहिलेको आवश्यकता हो। म अर्थ भन्दा पनि धन सम्पत्ति दौलत विकास सबै कुरा हुन्छ, पहिलो सुरुमा चाहिने भने चाहिँ चेतनाको विकास।
यिनीहरूले चेतना त गुमाइसक्यो नि त फेरि सर।
चेतनाको विकास नहुन्जेल समस्या आउने नै चेतनाको विकासमा हो।
हजुर
चेतना स्तर वृद्धि नहुन्जेल जे गरे पनि सुख छैन। पर्सि धर्मनिरपेक्ष घटाएर हिन्दू राज्य राखे पनि अर्को लफडा निकाल्छन्, राजा ल्याए पनि अर्को लफडा निकाल्छन्, जे गरे पनि सुख छैन होइन, जसो गरे पनि सुख छैन।
हजुर।
तर चेतना स्तर चाहिँ वृद्धि हुनु पर्यो। चेतना स्तर वृद्धि हुने कार्यक्रमहरू गर्नु पर्यो, पढाइ लेखाइ त्यही अनुसार लानु पर्यो, नैतिक वान बनाउनु पर्यो, आचरण सुधार गर्दै जानु पर्यो, नेता आफैमा आचरणमा बस्नु पर्यो र अनि अरूलाई औँला ठडाउनु पर्यो।
आज हजुर।
आफै आचरणविहीन हुने नेता अनि तिमीहरूले चाहिँ यो गर्नुपर्छ, तिमीहरूलाई कानुन लाग्छ भन्ने यही कुराहरूले बिग्रिया हो सर। मेरो अन्तिम कुरो के हुन्छ त भनेदेखि जहिले पनि
आज मैले अलि जोडिहालेँ, आज यिनीहरूले चाहिँ किन यस्तो गरिरहेका छन्, किन यिनीहरूलाई संरक्षण गरिरहेका छन्? देशमा विकास गर्नु छैन, आर्थिक रूपमा चाहिँ देश धराशी भइसक्यो। अब तपाईँको दिन प्रतिदिन विद्यार्थीहरू जनताहरू विदेश गइरहेको अवस्थामा चाहिँ यिनीहरूलाई कहिले केहीको कुरा गरेछ, कहिले केहीको कुरा, जुन तपाईँले यो शब्दको कुरा गर्नुभयो, अब किन यिनीहरू के यिनीहरूको किन गरिरहेका छन् जस्तो लाग्छ एउटा हजुर चाहिँ एउटा बौद्धिक व्यक्ति भएको हुनाले चाहिँ?
अब यो आफ्नो आफ्नो राजनीतिको चाहिँ ऊ पनि होला होइन, कति कुरा त नबुझेर नि गरेका छन् होइन, के गर्दा हुन्छ भन्ने नबुझेर।
हजुर।
अनि सल्लाहकार सबैका त्यस्तै खालका छन्, सल्लाहकार भएपछि रक्सी खाने अनि अब भोलि कसको सेटिङ मिलाउने, कता के सेटिङ मिलाउने भन्ने खालका मान्छेहरू राख्ने हुन्। सबैले पदमा भएका जतिले सेटिङका सल्लाहकार राख्ने, आफू अध्ययन नगर्ने, अनि त्यहाँबाट तपाईँको आफ्ना परिधिभित्रका मान्छेका मात्र कुरा सुन्ने, यावत कुराहरूले यी समस्या आएका छन् होइन।
हजुर हजुर। हजुर
अब तपाईँको चाहिँ गर्न चाहिँ खोजे जस्तो देखिने, तर सबै आफ्नाका लागि के त्यो आफ्नोपना त्यो यो धेरै उ गर्ने हिसाबले चाहिँ तपाईँको देशको लागि के गर्नुपर्छ, जनता के चाहेका छन् र हामी कुन अवस्थामा छौँ, कुन अवस्थामा विश्व गइरहेको छ, विश्व सँगसँगै हाम्रो देशलाई कसरी लैजाने होइन।
हजुर हजुर हजुर।
यत्रा दुईवटा हामी त हेर्नुहोस् यति भाग्यमानी छौँ, हामीले केही गर्नु पर्दैन। अब यी मलाई त लाग्छ यी कल कारखाना, यी जुत्ता कारखाना, इँटा टायल कारखाना यो पनि भनिरहनु पर्दैन।